नमस्कार, चर्काचर्कीमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकार र प्रतिपक्ष बीच यति बेला पनि जुहारी चलिरहेको छ। विषय चाहे वाइट बढीको होस् वा पछिल्लो समय योगदानमा आधारित सामाजिक सुरक्षा को विषयमा जुन योजना सार्वजनिक हुँदै गर्दाखेरि पनि त्यसमा अपनाइएको भड्किलो प्रचार शैलीको विषयमा पनि विपक्षीले सरकारलाई घेर्ने त्यो पनि एउटा पछिल्लो समय मुद्दा बनाइराखेको अवस्था छ। त्यस्तै गरी एसिया प्यासिफिक समिट 2018मा एक आइएनजिओले आयोजना गरेको जुन सम्मेलन रहेको छ त्यसमा चाहिँ सरकार किन यति धेरै अग्रसर रहेको छ? नेपाली कङ्ग्रेसले त सहआयोजक रहँदै गर्दाखेरि त्यसको विरोध नै गरेको थियो। कतै न कतै पछिल्लो समय सरकारलाई विभिन्न मुद्दामा प्रतिपक्षले घेर्ने प्रयास अहिले पनि जारी राखेको छ। आजको चर्काचर्की यिनै विषयमा केन्द्रित रहनेछ र आजको चर्काचर्कीमा हामीसँग नेकपाका सांसद अमनलाल मोदी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यसै गरी हामीसँग नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म महेन्द्रजीबाट सुरुवात गर्न चाहेँ। यहाँहरूले जस्तो सामाजिक सुरक्षा योजनाको विषयमा पनि धेरैले सकारात्मक भनिराखेको अवस्था छ, तर नेपाली कङ्ग्रेसले त्यसको पनि खास गरी त्यो योजनाकै विरोध नभए पनि जसरी प्रस्तुत गरियो र कतै कतै नेपाली कङ्ग्रेसका नेताहरूले त यो सरकारले योजना जसरी प्रचार ल्यायो त्यसको पनि विरोध गरियो, यो किन यस्तो?
अब हेर्नुहोस्, हामीले यो योजनाको विरोध गरेकै छैनौँ र यो योजना वास्तवमा मजदुरहरूको लागि, कर्मचारीहरूको लागि यो फाइदा नै हो। र 2053 सालमै हाम्रै पार्टीका सचेतक त्यो बेलाको आनन्द प्रशान्त ढुङ्गानाले नै प्रस्तुत गर्नुभएको थियो संसदमै। र त्यो बेलामा अहिलेका जो सरकारमा हुनुहुन्छ उहाँहरूले रुचाउनु भएन र त्यो बेलामा पास भएन। र अहिले यो नियम पनि शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा र फर्मुला मन्सुरजी श्रम मन्त्री हुँदाखेरि नै पास भएको हो, कानुनै बनेको त्यही बेलामा यसपालि। त त्यसैले के छ भने खालि कार्यान्वयन नभएको अवस्था थियो र सरकारले ल्याउँदाखेरि विभिन्न गृह कार्यहरू गरेर एकचोटि ल्याइसकेपछि त्यो कार्यक्रममा सफल नहोस् त्यो ध्यान गृह कार्यहरू गरेर ल्याउनु पर्थ्यो, ल्यायो। अब मलाई लाग्छ यो धेरै महत्त्वाकांक्षी कार्यक्रम पनि हो र जसरी सरकारले यो सिन्डिकेट अन्त गर्छु भनेर भन्यो, प्रचार गर्यो, सरकारकै सफलतामै सिन्डिकेट अन्त गरेको अहिलेका वर्तमान प्रधानमन्त्रीले घोषणा गर्नुभयो, तर भएन, गर्न सक्नु भएन, सिन्डिकेट अहिले पनि कायमै छ। त्यसैले यसलाई खालि प्रचारबाजीमा जुन उहाँहरूले सीमित गर्नुभएको छ, अहिले यसकै नाउँमा करोडौँ रुपियाँ यो पत्रिकाको मुख पृष्ठमा कान्तिपुर एउटैको पहिलो पानाको सायद 45-50 लाख रुपियाँ लिन्छ। त्यस्तै सबै पानाहरूमा नयाँ युगको सुरुवात भयो, के नयाँ युगको सुरुवात भयो? त्यस्तै पोल पोलमा तपाईँको प्रधानमन्त्रीको पोस्टर राखेर करोडौँ रुपियाँहरू खर्च गरिरहेको अवस्थामा यो के गर्न खोजेको यो सरकारले? सरकारले यसलाई खालि प्रचार मात्रै कि वास्तविक रूपमै यसलाई कार्यान्वयन गर्न खोजेको? मलाई लाग्छ वास्तविक रूपमै कार्यान्वयन गर्न खोजेको भए यो प्रचार गर्ने उहाँको आवश्यकतै थिएन।
म अमरलालजीको यो सरकारले जसरी खास गरी सुरक्षा योजनाको विषयमा त त्यति धेरै विमति छैन, यो अहिलेको सरकारको पालामा कार्यान्वयनमा आयो, तर धेरै अगाडिदेखि यो कुरा आइराखेको थियो। तर जसरी प्रस्तुत गरियो प्रचार शैली नयाँ युगको सुरुवातदेखि लिएर पत्रिकामा ज्याकेट एडभर्टाइजमेन्ट जसरी आयो नि, यो सम्पूर्ण कुराको यो आवश्यक थियो।
अब पहिलो त के हो भने सरकार बनेको तपाईँलाई चाहिँ झन्डै 9 देखि 1 वर्ष हुन आँट्यो। त्यस अन्तर्गतमा चाहिँ प्रमुख प्रतिपक्ष दलका नेताहरू या तत्कालीन रूपमा चाहिँ सत्ता बागडोर चलाइसकेका पार्टी आफैलाई पनि थाहा छ कि कसरी चाहिँ सरकार चलाउने, के गर्ने, उहाँहरू पनि सरकार चलाइसकेको छ। खालि मात्र के हो भने जब सत्ताको परिवर्तन भयो, हामीले कुनै न कुनै जनतालाई सम्प्रेषण गर्न खोज्यौँ। यो सरकार वास्तवमा जनताको पक्षमा छ, केही कुराहरू नमिलेको होला, तर जनताको पक्षमा छ भनिराख्दाखेरि हामीले जनतालाई सचेतनापूर्वक विभिन्न मिडिया मार्फत, विभिन्न सञ्चार माध्यम, विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ एउटा सुरुवात गर्दाखेरि जनतामा जुन चाहिँ एउटा सरकारको छाप जाने कुरा देखिसकेपछि अहिलेका चाहिँ राजनीतिक दलका त्यसमा पनि प्रमुख प्रतिपक्षका साथीहरू आत्तिनु भयो। किनभने सरकार पहिले चलाउनु भयो, उहाँहरू सक्नु भएन। अहिलेको सरकारले कार्यान्वयन, किनभने सबभन्दा महत्त्वपूर्ण नीति निर्माणको होइन, महत्त्वपूर्ण कार्यान्वयनको कुरा हो। जसलाई हामीले कार्यान्वयन गर्दाखेरि केही कुराहरू चाहिँ उहाँहरूले आरोप दिइराख्नु भएको छ। सामाजिक सुरक्षाको जो अहिलेको सिद्धान्तसँग जोडिएको कुरा छ, त्यो कुरा भनेको संविधान निर्माणसँग जोडिएको विषयवस्तु हो। संविधान हामीले बनाउने बेलामा हामी सँगै थियौँ सांसद, त्यतिखेर संविधान निर्माणको बेलामा हामी जनतालाई दिएका बाचा र संविधानले दिएका अधिकारहरू जब हामी कार्यान्वयनको दिशामा गइसकेपछि त्यो डाइरेक्ट जनतालाई प्रत्यक्ष रूपमा लाभान्वित हुने कुरा हुन्छ। त्यसपछि लाभान्वित भइसकेपछि जनताको घर घरमा जान्छ। अनि एउटा कुरा जो झुटो प्रचार गरिराखेका थिए कि अब चाहिँ सरकारले जनताको काम गर्न सकेन, जनताको काम चाहिँ हुन सकेन, जनतालाई चाहिँ यो गर्न सकेन भन्ने जुन तरिकाले आरोप दिइराखेको बेलामा हामी राम्रो काम गर्दा चाहिँ अब छटपटा राम्रो काम गर्यो भने त फेरि उहाँहरू चर्चा हुन्छ भन्ने किसिमको मात्रै त्यो मानसिक हताशको रूपमा चाहिँ मात्रै।
ठिक छ महेन्द्रजी, यहाँहरू चाहिँ आफू चाहिँ विभिन्न माध्यमबाट प्रचार गर्ने, तर सरकारले चाहिँ राम्रो काम गरिराख्दाखेरि अथवा कार्यान्वयनमा ल्याइसकेपछि त्यो प्रचार गर्दाखेरि अलिक हताश मानसिकताबाट ग्रसित हुनुभयो भन्ने कुरा।
हामी पनि वास्तवमा सरकार चलाइसकेका छौँ र फेरि पनि हामी सरकार चलाउँछौँ। पटक पटक हाम्रो पार्टीले नेतृत्व गरेर सरकार चलाएको छ। तर यस्ता यो राजा महेन्द्रकालीन यो एउटै व्यक्तिको नेता तानाशाहीमा जसरी तानाशाहले आफ्नो प्रचार प्रसार तपाईँको पोल पोलमा टाँगेर गर्छ नि, त्यस्तो कहिले तपाईँले देख्नु भएको थियो? कुनै प्रधानमन्त्रीको हो? आखिरमा योभन्दा पहिला त धेरै कार्यक्रमहरू लन्च भएको छ नि त। तर कम्युनिस्ट पार्टीकै अर्को प्रधानमन्त्री भएको बेलामा पनि कार्यक्रमहरू भएको छ। नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीहरू भएको बेलामा नयाँ नयाँ कार्यक्रमहरूको सुरुवात भएको छ। अनि यस्ता करोडौँ रुपियाँ खर्च गरेर यो पोल पोलमा पोस्टर टाँसेको तपाईँले कहिले देख्नु भएको छ? उहाँहरूले यो भित्र पनि भ्रष्टाचार गर्नुभएको छ। आफ्नो कार्यकर्तालाई राष्ट्रको ढुकुटीबाट करोडौँ रुपियाँ दिएर पोस्टर बनाऊ अनि त्यसपछि टाँस र त्यसपछि खाऊ, यहाँ पनि उहाँहरूले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको बाहिर आइसकेको छ।
ठिक छ,
उहाँहरूकै
अब यो कुरा
आउँछ उहाँको प्रश्न।
पार्टीभित्रको पनि कुरा हुँदैछ।
त सम्बन्धित निकायका साथीहरूले बोल्ला, भ्रष्टाचार भयो कि भएन, सम्बन्धित निकायका साथीहरू पनि छन्, संवैधानिक अङ्गहरू पनि छन्,
यहाँहरू आफै पनि उहाँले सार्वजनिक लेखा समितिमा।
होइन? त्यसको बारेमा के बोल्नुपर्छ, मैले यो सार्वजनिक टेलिभिजन तपाईँको यस्तो चाहिँ चर्चित टेलिभिजन मार्फत मैले चाहिँ सामान्य रूपमा हल्का टिका टिप्पणी गर्न चाहन्न। कुरा के रहेछ भने एउटा र अर्को र भ्रष्टाचारी देख्ने, अर्कोले अर्कोलाई, इतिहास फेरिस्त छ नि, को को यो देशमा चाहिँ भ्रष्टाचार गरे, के के गरे, कसो गरे, को जेल परे, को गरे, त्यतातिर नजाउँ अहिले। र एउटै कुरा सत्य के भने राम्रो गरे कि गरेन, हिजोसम्म राम्रो गरेन, हिजोसम्म राम्रो नगरिसकेपछि अहिलेको पछिल्लो चरणमा जनताले हामीलाई पत्याएको छ, तपाईँहरू राम्रो गरिदिनुहुन्छ, हिजोको सरकारले राम्रो गरेन, हिजोको चाहिँ किन जनताले दिएका कुरा जनताले त अभिमत गरिराखेको हुन्छ, हामीले नराम्रो काम गऱ्यौँ भने त्यसको रिजल्ट
तर स्वाभाविक रूपमा प्रश्न उठ्ने भने जसरी ब्यानरहरू, पम्पलेटहरू अथवा ठुल्ठुलो बोर्डहरू आइराखेका छन्, यो आवश्यक त थिएन।
होइन। स्वाभाविक रूपमा एउटा कुरा के भने होइन, तपाईँलाई प्रचार एउटा होइन, प्रचार त स्वाभाविक हो नि। सरकारले काम गरेका चाहिँ एकातिर के भनिराखेको छ भने यो सरकारले काम गर्न सकेन भनिराखेको छ। एकतिर ग्लोबलाइजेसन तरिकाले एकदम पुरै षड्यन्त्रपूर्वक तरिकाले सरकारले काम गर्न, एकाध पात्र राम्रो काम गरेन होला, तर प्रधानमन्त्रीले आफ्नो भिजन र दृष्टिकोण र आफ्ना सोचहरू प्रस्तुत गरिराख्दा पनि एक किसिमको चाहिँ एकदम नेगेटिभ ट्रेन्डबाट चाहिँ सुरुवात, जो चाहिँ विरोधी मानसिकता भनौँ न, त्यो तरिकाले कि अहिलेकै पालामा नेकपा सरकारलाई असफल बनायो भने हाम्रो सत्ता आउँछ भन्ने किसिमको चाहिँ दृष्टिकोण राखिसकेपछि त्यो एउटै ह्याङओभर के भने चुनावको परिणामले हो, अरू केही होइन। चुनावको परिणामले यसलाई कसरी विफल बनायो। अनि सरकारले सामान्य रूपमा काम गर्न सकेन भने उहाँहरू नै फेरि भन्नुहुन्छ हेरी यो सरकारले के गर्न सक्यो, जब सरकारले राम्रो काम गरेर प्रचार गर्न हेरी भ्रष्टाचार गर्यो। तसो यो दोहोरो नीति जो चाहिँ सिद्धान्तसँग बाझेको कुरा होइन, राम्रो कुरा हो। एउटा कुरा चाहिँ यदि चाहिँ कार्यकर्तालाई हाम्रै पार्टीका नेता प्रधानमन्त्री हुनुहुन्छ, यदि त्यस्तो गरेको रहेछ भने सम्बन्धित निकाय छ, सम्बन्धित छानबिन होला, भ्रष्टाचारको कुरा छ, तर हामी प्रचार गर्दा, हामी जनताको पक्षमा कुरा उठाइराख्दा कि जनता सूचित गर्ने हो।
महेन्द्रजी,
सुरक्षाको सँग सम्बन्धित विषयवस्तु अब चाहिँ राज्यले दिने कुरा यो है, मजदुरलाई यो दिने है, अबको चाहिँ राज्यले यो पाउँछ है भन्ने प्रचार नगरेर जनता कसरी बुझ्छ?
महेन्द्रजी,
होइन, म मान्यजीलाई म सोध्न चाहन्छु के यो पोलमा पोस्टर फोटो टाँस्नु पर्ने नै थियो त प्रचार गर्नलाई त?
पोलमा मात्रै किन छ र? मिडियामा छ, पोलहरूमा छ, व्यक्तिमा छ, समाचार एफएममा छ।
होइन, त्यही त मिडियामा तपाईँले एकातर्फ यो फजुल खर्चको व्यवस्थापन गर्ने, मितव्ययिता गर्ने यो सरकारले भनिरहेको छ। तपाईँले त्यही न्युज एउटा पत्रकार सम्मेलन गएर दिएको भए पनि हुन्थ्यो नि।
अनि यो ज्याकेट बनाएर पेपरहरूलाई करोडौँ रुपियाँ पेपरमा खर्च गर्ने, अनि त्यसपछि तपाईँले पोस्टर लगाएर अनि अरू कोही छैन, एकजना मात्रै यहाँ नेता छ के नेपालमा होइन नेपालमा सिङ्गल होइन, नेपालमा सिङ्गल पार्टी सिस्टम हो।
अब संवैधानिक रूपमा नेपालमा सबभन्दा ठुलो यो कुरा प्रधानमन्त्री नै सिङ्गल हो होइन।
तपाईँलाई जनताले माइन्डेड दियो, माइन्डेड। अहिले वास्तवमा भन्यो भने त चुनाव हुँदाखेरि यदि तर्कै गर्ने हो भने चुनाव हुँदाखेरि त कुनै पार्टीलाई तपाईँको स्पष्ट बहुमत दिएको थिएन नि त, तपाईँले सबभन्दा ठुलो दल हुनुभएको थियो। चुनावपछि तपाईँले दुईटा पार्टी मिलेर एउटा बनाउनु भयो, अनि के त्यो जनतालाई तपाईँको ढाँट सेक्ने गरी कर लगाउनलाई तपाईँले म्यान्डेट दिएको छ? जनतालाई तपाईँको आफ्नो शान्ति सुरक्षा आफ्नो नदिएर आफ्नो तपाईँ निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने सरकारले अनि जनताको मलाई म्यान्डेट दिएको छ, फिजुल खर्च गर्न तपाईँले म्यान्डेट दिएको छ जनताले?
मैले त सुनेको मान्यज्यूलाई, उहाँ त मन्त्री होइन, अब कुरा डाइभर्टतिर यो देशमा त अब एउटा मैले एउटा कुरा के भनौँ भने मान्यज्यूलाई, यो देशमा चाहिँ अहिले निर्मला हत्या प्रकरणको कुराहरू आयो, स्वाभाविक रूपमा त्यसको छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, त्यस कुरामा म पनि आवाज उठाउँछु र तपाईँको कुरामा म समर्थन गर्छु। तर एउटा कुरा मुद्दालाई सामान्य सानो कुराहरू, ठुल्ठुला कुराहरू बाँकी नै छ, सानो कुरालाई इस्यु एउटा मुद्दालाई मात्रै पक्रेर राष्ट्रिय निर्माणको कुरा गर्नुपर्नेछ। हामी संविधान निर्माण गरिसक्यौँ, हामी नै बनाउने हो। कार्यान्वयन गर्नेको दिशामा तपाईँलाई चाहिँ पार्टीगत रूपमा जब चाहिँ सोच र दृष्टिकोण राख्छ भने देशको अर्थतन्त्र कहाँ जाला र जहाँसम्म फजुल खर्चको कुराहरू छ, जहाँसम्म चाहिँ अन्य भ्रष्टाचारसँग सम्बन्धित कुरा छ, हामीले उठाइरहेका छौँ आफ्नै पार्टीमा। अहिले तपाईँले त एजेन्डा पनि होला, तपाईँले सोध्नु होला, तपाईँले पक्कै पनि सोध्नुहुन्छ। हामीले यो देशमा चाहिँ भ्रष्टाचारको कुरा जोडिएको अहिले चाहिँ एउटा चाहिँ व्हाइट बडीको चाहिँ प्रकरण छ। हामी लेखा समितिका सत्ता पक्षकै सांसद सबभन्दा आवाज उठाइरहेका छौँ। जोसुकै होस्, जोसुकै नाम नतोकौँ, हामी कारवाही गर्नुपर्छ, यो सिद्धान्त हो। जस्तो हामी भ्रष्टाचारको संरक्षण गर्ने मान्छे होइन। र म आफै व्यक्तिगत कुरा गर्ने भन्दा भ्रष्टाचारको विरुद्धमा सबभन्दा जतिखेर म तत्कालीन सभासद हुँदा लोकमान प्रकरण सबभन्दा अगाडि उठ्ने मान्छे हो। महाअभियोग सिफारिस समितिमा थिएँ म त।
तर तपाईँले यो भनिराख्दाखेरि एकातर्फ जस्तो अहिलेकै त्यो जति पनि पत्रपत्रिकाको अग्र पृष्ठमा प्रकाशित भएकै प्रधानमन्त्रीको फोटोसहित आएको कुरामा सामाजिक सुरक्षामा, त्यसमा चाहिँ एकातर्फ एनसेलले कर छली गर्यो भनेर पनि कुरा आइराखेको छ र त्यससँग पैसा पनि लिनु छ, तर त्यसले नै सरकारको चाहिँ पैसा तिर्दिएर प्रधानमन्त्रीको चाहिँ त्यहाँ विज्ञापन छापिराखेको अवस्था छ।
म एउटा कुरा एनसेल प्रकरणको बारेमा एउटा सार्वजनिक टेलिभिजन अहिले त एजेन्डा बन्दै गर्ला, हामी फेरि सुन्दैछौँ लेखा समितिमा त्यसको बारेमा छलफल हुन्छ। अहिले धेरै बोल्नुभन्दा त्यसको बारेमा छलफल हुन्छ। यति भने म लेखा समितिको सदस्य भएको नाताले एनसेलको बारेमा त्यस्तो गरेको छ भने कर छलीको रूपमा जुन पहिले पनि एजेन्डा छलफल चलेको थियो, पहिले पनि तत्कालीन सरकारले तत्कालीन लेखा समितिले तिराउनेको निम्ति चाहिँ निर्देशन पनि दिएर तिराए पनि, अब पनि फेरि लेखा समितिले हेर्छ।
ठिक छ महेन्द्रजी, अब अर्को विषयवस्तु त्यतिकै पेचिलो पछिल्लो समय व्हाइट बडीको विषयमा, यो विषयमा पनि प्रतिपक्षले त्यति अलिक ओजनदार तरिकाले यो मुद्दालाई उठाउन सकेन संसदमा भन्ने आरोप यहाँहरूमाथि पनि छ। किन त्यो आरोप भन्दाखेरि यो प्रक्रिया अहिले त सुरुवात भएको थिएन, योभन्दा धेरै अगाडि त्यति बेला नेपाली कङ्ग्रेसको सरकारदेखि आजसम्म यो प्रक्रिया अहिले आएर दुईवटा व्हाइट बडी आइसकेपछि नेपाली कङ्ग्रेसले नउठाउनुमा कतै न कतै नेपाली कङ्ग्रेसको पनि यो बिचमा संलग्नता छ कि, किन चाहिँ यो मुद्दा अलिक प्रभावकारी ढङ्गले यहाँहरूले उठाउन नसक्नु भयो?
अब हेर्नुहोस्, यो व्हाइट बडीको अहिले उहाँ मान्यजी लेखा समितिको सदस्य हुनुहुन्छ र लेखा समितिको सभापति हाम्रै पार्टीका सांसद अहिले संयोजक हुनुहुन्छ। र तपाईँले भन्नुभयो कि सुरुदेखि आइरहेको छ, सुरुदेखि नियम नीति वा त्यसको प्रक्रियाहरू स्टार्ट भए पनि अहिले जहाज आएको र पेमेन्ट त अहिले भएको छ नि त। यदि सुरुदेखि कङ्ग्रेसको पालोमा अहिले सरकार आयो अनि त्यो पहिला गरेका यदि गलतहरू थिए त्यसलाई त्यो सरकारले आउँदाखेरि सुधार गर्नु सक्नु पर्थ्यो नि त। सुधारै नगरिकन अनि अहिले तपाईँको पेमेन्ट दिएर अनि त्यसपछि तपाईँको जुन स्तरको जहाज आउनुपर्ने हो, जति वेटको जहाज आउनुपर्ने हो, जुन सुविधाको जहाज आउनुपर्ने हो, त्यो सब तपाईँको त्यसमा कम गरेर वा अहिले त यतिसम्म शङ्का भइसक्यो कि जहाज किने हो कि भाडामा हो, बाहिर चर्चा छ है, जहाज किनेको हो कि भाडामा हो, वा जुन कम्पनीसँग तपाईँको नेपालको सार्वजनिक खरिद ऐन किन्दाखेरि कोसँग लिने, कम्पनीसँग लिने कि तपाईँको सेकेन्ड पर्सनसँग लिने, जुन यी कुराहरू छ त्यसमा अहिले पेमेन्ट गर्ने बेलामा त अहिलेका मन्त्रीले सोच्नु पर्थ्यो नि, तर उहाँले कमिसनकै लागि तपाईँकै पत्र पत्रिकाहरूमा मिडियाहरूमा आइरहेको छ कि लगभग 6-7 अर्ब रुपियाँ त्यहाँ तपाईँको घोटाला भएको छ, 6-7 अर्ब रुपियाँ नेपालको सन्दर्भमा।
तसर्थ मैले त्यही भन्दैछु, अब मैले त्यही भने त्यही जोड्न खोज्दैछु।
तर उहाँले उठाउनु भएको तीनवटा प्रश्न, पहिलो भनेको व्हाइट बडीको विषयमा
अब जहाँसम्म चाहिँ एकछिनको लागि अवमूल्यन गर्ने कुराहरू हुँदैनन्, नेताहरूको अवमूल्यन हुन्छ नि। तसर्थ हाम्रो पार्टीले नै यो देशको प्रजातान्त्रिक आन्दोलन र हाम्रो देशका पार्टीका नेताले यो देशमा चाहिँ तपाईँलाई चाहिँ 9 महिना शासन चलाउँदाखेरि वृद्ध भत्ताहरू पनि सुरुवात गरेका थिए। वृद्ध भत्ता पनि सुरुवात गरेको हाम्रो त्यतिखेर पनि नेपाली काङ्ग्रेसले गाली दिन्थ्यो। र यहाँ आउने क्रममा पनि अहिले पछिल्लो चरणमा चाहिँ व्हाइट बडी होला या अर्को के होला कसो होला, एउटा कुरा दावाको साथमा भन्न सक्छु मान्यज्यू, दावाको साथमा म अहिले चाहिँ छानबिनको प्रक्रिया मैले अहिले बोल्ने कुरा मात्रै नभनेको, तर अमनलाल मोदीले एउटा कुरा छ, म व्यक्तिगत रूपमा भनिरहेको छु, लेखा समितिको एउटा सदस्यको भएको नाताले भोलिका दिनमा छानबिन प्रक्रियाले जे देखाउँछ हेर्दै जानुला, अमनलाल मोदीले के भूमिका खेल्छ त्यसको बारेमा इतिहासले पुष्टि गर्ला, त्यतातिर अहिले पनि जानु हुँदैन। अझसम्म सरकारको बारेमा केही मन्त्रीहरूले के बोल्नुहुन्छ त्यसको जस्टिफाई गर्ने कुरा पनि भएन। हामी को प्रधानमन्त्रीसँग चाहिँ को असन्तुष्टि छ, को चाहिँ सन्तुष्टि छ, कसले के गर्छ, यो कुरा टिका टिप्पणी गर्नुभन्दा पनि हामी सूक्ष्म तरिकाले सरकारलाई अगाडि बढेको छ कि छैन, हामी जनतालाई केन्द्र राखेर काम गरेका छ कि छैनौँ, को पात्रलाई कुन आवेगमा, जस्तो अहिले चाहिँ सुन प्रकरणको कुरा गर्नुभयो गृहमन्त्रीलाई, अब गृहमन्त्रीको बारेमा कहाँ के बोल्नु हामीलाई थाहा छैन। यो कुरामा चाहिँ मैले त्यति जवाब दिन किन सुन्दिनँ होला, मिडियामा कुनै दिन अलिक टाढा हुनसक्छ, तर जहाँसम्म चाहिँ उहाँले बोलेको कुरा चाहिँ पुरा गरेको छ। जे जस्तो पनि म कारवाही गरेरै छोड्छु सुनकाण्डमा, जहाँसम्म मुछिएको छ, उहाँले मुछिएको मान्छे एकजना गोरे लामा, एक गोरे के अरे गोरे भन्ने चुराप्रति जहाँ भए पनि पक्राउ गरेर ल्याउनु भयो मुख्य नायिका।
चूडामणि उप्रेती,
अब को नेता संलग्न छ के छैन भने उहाँको लाइनको हिसाबले त्यो कुरा गरिराख्नु भएको छ। ठुलो माछा सानो ठुलो गोरे सबैभन्दा गोरे नै ठुलो भएको देखिन्छ नि त।
तर उहाँले उठाउनु भयो ठुलो माछा भन्ने बित्तिकै गोरे त एउटा खास गरी बिचमा रहेर एउटा त्यति मात्र होइन होला, पछिल्लो समय त्यसमा दिएका कुराहरूमा चाहिँ त्योभन्दा माथिका व्यक्तिहरू पनि संलग्नमा।
अब तपाईँ हामी पुष्टि गर्ने, उहाँ पनि सरकारको संयन्त्र चलाएको, उहाँ त आफै मन्त्री भएको, संसद भएको, आफै पनि चलाउनु, जहाँसम्म संयन्त्रले भन्छ, जहाँसम्म कानुनले भन्छ त्यहाँसम्म जाने हो नि। शङ्काको भरमा तपाईँ पनि यो एबी न्युज टेलिभिजनमा तपाईँले चाहिँ टेलिभिजन सञ्चालन गरिराख्दा फलानासँग पैसा खायो भनेर एकछिन आरोप दिएर हुन्छ?
यसमा नि मान्यजीले गोरेलाई यो सरकार यति कमजोर छ कि गोरेसम्मलाई भनाउन सकेन कि असली ठुलो माछा को हो भनेर भन्दाखेरि यो सरकारको कमजोरी देखियो नि त, भनाउन सक्नु पर्थ्यो नि त। त्यसैले सरकार त्यो सतही मात्रै यो गर्यो, भित्र जान चाहेन। कुन कारणले वा सरकारमा भएकै वा सत्तापक्षकै तर्फ त्यो आइरहेको थियो कि निशाना कि, त्यसैले हाम्रो त्यही छ होइन, हाम्रो त्यही छ कि वास्तवमा त्यो गोरेमै लगेर किन टुङ्ग्यायो।
शङ्काको कुरा तपाईँलाई हुन सक्छ। एकाध पात्र हाम्रै पार्टीमा नै सुन्नु न, हाम्रै पार्टीमा सबै मान्छे नेताहरू असल छन् या हामी सबै असल छौँ भन्न खोजेको होइन। हामी त त्यही आफै पनि कम्युनिस्ट पार्टीको सदस्य छौँ र नेपाली काङ्ग्रेसमा सबै भ्रष्टाचारी छ भन्न खोजेको नै, नेपाली काङ्ग्रेसमा पनि सबै भ्रष्टाचारी छन्, राम्रा मान्छे छैनन् भन्न खोजेको होइन।
त्यसैले हामीले भनेको यो सरकार, यो असफल सरकार जुन छ, यो असफल सरकार छ, तपाईँ पनि
जुनसुकै पार्टीमा केही खराब हुन्छन्, केही असल मान्छे हुन्छन् होइन।
ठिक कुरा हो।
तसर्थ तपाईँ त्यतातिर हामी को पात्रसँग कुरा गरेको नै, सिद्धान्तसँग, कानुनसँग, तर्कसँग हामीले कानुनले चाहिँ लाई केन्द्र राखेर काम गरेको हो नेपाली जनता।
अनि नेपाली जनताले जान्न चाहेको त हो नि, 33 किलो सुन काण्ड कहाँ पुग्यो। त्यस्तै तपाईँ हुनुहुन्छ, तपाईँले भन्नुभयो राम्रो, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँलाई शुभकामना पनि दिन्छु कि वाइट बडी प्रकरणलाई तपाईँ निष्कर्षमा पुर्याउनुहोस्। नेपाली जनतालाई जुन अहिले 6-7 अरबको तपाईँको एक्स्ट्रा ऋण जुन नेपाली जनतालाई अहिले दिएको छ, त्यसमा जुन एक दुईजना मान्छे त्यसबाट जुन लाभान्वित भइरहेको छ, अनियमित आर्जन गरिरहेको छ, त्यसलाई तपाईँले तल स्तरसम्म तपाईँले शुभकामना छ।
ठिक हो,
तर नेपाली जनतालाई आशंका कस्तो छ भने 33 किलो सुनकाण्ड जस्तै वाइट बडीलाई तपाईँ नटुङ्ग्याउनुहोस्।
ठिक छ, ठिक छ। तर एउटा कुरा मान्यज्यू, मैले एउटा कुरा होइन मान्यज्यूलाई एउटा कुरा मेरो के भने, अब नजिक भएको कारण चिनजानु हामी धेरै चर्काचर्की गर्नुभन्दा पनि तर्कसङ्गतको कुरा गर्न के खोजेको भने, हामी नेकपाका साथीहरू, नेकपाको कार्यकर्ताको हैसियतले म एउटा के वचन दिन चाहन्छु भने, हाम्रो पार्टी एउटा चाहिँ जनतालाई केन्द्र राखेर नै काम गर्ने पार्टी हो। हामी त्यसमा पनि कम्युनिस्ट पार्टीको सदस्य हौँ। त्यसमा हामी जनतालाई चाहिँ पुरै चाहिँ बाइपास गरेर, जनतालाई विकेन्द्रित गरेर, जनतालाई चाहिँ केन्द्र नराखिकन काम चाहिँ गर्दैनौँ, जनतालाई केन्द्र राखेरै काम गर्छ। तपाईँ हेर्दै जानु होला, 5 वर्षपछिको हाम्रो सरकार बनेको अस्थायी सरकार होइन, स्थायी सरकार जत्तिकै 5 वर्षको, छिनछिनमा सरकार ढल्ने, 5-5 महिनामा मन्त्री फेर्ने त्यो सरकार पनि होइन, प्रधानमन्त्री फेर्ने होइन। हामी एकदम स्पष्टको साथमा भन्न सक्छौँ, बहुमत सरकार भएको कारणले हाम्रा भिजन र दृष्टिकोण हामी यो देशलाई बनाउनेतिर लाग्छौँ।
अर्को अहिले सबैभन्दा जल्दो बल्दो रूपमा पछिल्लो समय आएको प्रश्न जस्तो एसिया प्यासिफिक समिट 2018 को विषयमा चाहिँ एउटा विवादित आइएनजिओले चाहिँ कार्यक्रमको आयोजना गर्छ, उसले नै अतिथिहरूलाई आमन्त्रण गर्छ। नेपाली कङ्ग्रेसको विरोधपछि सहआयोजकमा रहेको सरकार चाहिँ पछाडि हट्छ र अहिले जोर बिजोरको जुन प्रणाली सवारी साधन काठमाडौँ राजधानीमा जसरी गरिएको छ, यो एउटा आइएनजिओले आमन्त्रित गरेका अतिथिहरूको स्वागत सत्कारको लागि राज्य नै यसरी लागिराखेको भए प्रतिपक्षले विरोध जनाइराखेको छ, कसरी?
होइन, एउटा ठिक हो तपाईँले प्रश्न गरेको चाहिँ, तपाईँ आफै एउटा कुरा के गर्नु, आइएनजिओ चलाए पनि, एनजिओ चलाए पनि, सरकार चलाए पनि काठमाडौँ भनेको राजधानी हो नेपालको। राजधानीमा कार्यक्रम गरिसकेपछि चाहिँ मान्छेको ठुलो व्यस्तता हुन्छ, ठुलो चाहिँ उठबस भएको कारणले चाहिँ तपाईँलाई एकदम भिडभाड भएको कारणले असहज पैदा हुन्छ मानव जातिलाई नै भनौँ न, यहाँको जनताहरूलाई नै। तसर्थ यसलाई सहजीकरणको निम्ति जोसुकै सरकारको जोसुकै भए पनि यति चाहिँ काम गरिदिनुपर्छ, किन अन्तर्राष्ट्रिय सम्मेलन आइएनजिओले गरे पनि।
ठिक छ महेन्द्रजी, यहाँहरूले विरोध चाहिँ किन गरे?
अब हेर्नुहोस्, यो वास्तवमा हाम्रो संविधानले हाम्रो मुलुक अहिले धर्मनिरपेक्ष मुलुक हो र सबै धर्मप्रति हाम्रो समान भाव नै छ र यहाँ राज्यको कुनै एउटा धर्म छैन, सरकारको कुनै एउटा धर्म छैन। र अहिले यो एउटा आइएनजिओले गरेको कार्यक्रममा सरकार तपाईँको यो सहआयोजक भएर जुन यो प्रचार प्रसार गरियो, मलाई लाग्छ यो सरकारको लागि लज्जास्पद काम हो। यो सरकार वास्तवमा यो गिनाउनको लागि जसरी अस्ति तपाईँको 6 महिना कि कतिको सरकारले आफ्नो गिन्ती गराउनु भयो अनि पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीले भन्नुभयो हामी यो 6 महिनामा तपाईँको यो सिन्डिकेट अन्त गऱ्यौँ, तर भएन। मलाई लाग्छ यो त्यसमा कङ्ग्रेसका प्रवक्ताले नभनेको भए सरकार अहिलेसम्म सहआयोजक भइरहेको थियो र त्यसले के हाम्रो देशको र हाम्रो संविधानको मर्यादा राख्थ्यो? र अहिले एक मोदीजी अहिले र त्यसपछि के आइपर्यो, कुन लोभको कारणले सरकार तपाईँको एनजिओको कार्यक्रममा सहयोजक भएर बस्ने, बरु सरकारले नै गरेको भए हुन्थ्यो। नेपाली काङ्ग्रेसले यहाँ पनि सरकारलाई सहयोग गरेर सरकारलाई लज्जित हुनबाट तपाईँको जोगाइदिएको छ। र अहिले वास्तवमा भन्यो भने यो हाम्रो नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र भए पनि यहाँ 80% भन्दा बढ्ता हिन्दूहरूको हो नि त। अहिले बेला बेलामा तपाईँको कुरा उठिरहेको हुन्छ नि त यो धर्म तपाईँको परिवर्तनको बारेमा। अहिले पनि हाम्रो संविधान धर्मनिरपेक्ष भए पनि धर्म परिवर्तनलाई रोक लागेको छ। हाम्रो अहिले पनि तपाईँको राष्ट्रिय जनावर भनौँ वा यहाँ तपाईँको गाई काट्न निषेध गरिएको छ। र यी कुराहरू जो अहिले नेपाली जनताको मलाई लाग्छ ठुलो हिस्सा 80-85% जनताको जुन भावना छ त्यो भावनासँग खेलवाड गरेर अहिले सरकारले यही नेपालमै एसिया पेसिफिकको गर्नुपर्ने केही कारण थियो त?
ठिक छ मोदीजी,
अब अर्को कुरा के भने कहाँ कार्यक्रम गर्ने नगर्ने आयोजकको कुरा हो। हामीले यहाँ गर त्यहाँ गर होइन, नेपाल जहाँसम्म उनीहरूले चाहिँ तोकिसकेपछि एउटा अन्तर्राष्ट्रिय ठुलो कार्यक्रम चाहिँ एउटा नेपालमा एउटा सौभाग्यको रूपमा नै लिनुपर्ने हुन्छ। जहाँसम्म सरकार सहआयोजक बन्ने कि नबन्ने यो कुरामा चाहिँ आफै पनि त्यो एउटा चाहिँ विवादित विषयवस्तु बन्यो, छलफलको विषयवस्तु भयो। म पनि एउटा व्यक्तिगत रूपमा सोध्नुपर्ने हो भने वास्तवमा सहआयोजक हुनु हुँदैन थियो, राम्रो पर्दैन भन्ने किसिमको नै मानसिकता हो। तर नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ त्यसको विरोध गर्नुभयो। कहिलेकाहीँ त जे होस् नेपाली काङ्ग्रेसको पार्टीका नेताहरूले या पार्टीले जुन तरिकाले सोध्नुभयो कि यो सहआयोजक बन्नु हुँदैन है भन्दाखेरि सरकार पछि हट्यो या बनेन। त्यसको निम्ति त म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि धन्यवाद नै दिन चाहन्छु। जहाँसम्म चाहिँ अब धर्मनिरपेक्षताको कुरा गर्दै हुनुहुन्छ, वास्तवमा धर्मनिरपेक्षता भइसकेपछि हामी सबै धर्मलाई समान मान्छौँ। त्यसको कुरामा त्यतातिर धेरै बहस गर्नु उचित पनि मान्दिनँ, किनभने अहिलेको पछिल्लो चरणमा धर्मनिरपेक्षताको बारेमा आफै संवेदनशील विषयवस्तु हो।
ठिक छ, धर्मको विषयमा आफै पनि संवेदनशील विषय भएको कारण त्यतातर्फ नलागो। अर्को यो जोर बिजोरको प्रसङ्गमा कुनै
तर त्यही भनेको जोड बिजोड चाहिँ नगरेको भए एउटा कार्यक्रमको आयोजना गर्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालले एउटा राजधानीमा चाहिँ कार्यक्रमको चयन गर्छ। अनि नेपालको राजधानी कस्तो छ तपाईँ हामीलाई थाहा छँदैछ। यदि धेरै मान्छेहरू यहाँ जनताहरू उपस्थिति भइसकेपछि बाटाघाटा कस्तो छ, यहाँको समस्या के छ, यो चाहिँ आज बनिहाल्ने भन्ने कुरा पनि होइन, बिस्तारै यसको चाहिँ चेन्ज होला। तसर्थ अहिलेको भिडभाड नहोस् भन्ने किसिमको चाहिँ सोचले जोड बिजोड मात्रै चलाएको, केही कुराहरू जनतालाई समस्या परेको होला। तर एउटा कुरा के हो भने केही कुरा फाइदा पनि छ।
सबै बेठिक छैन कि यत्रो अन्तर्राष्ट्रिय नेताहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँ सम्मेलन गर्दाखेरि चाहिँ पर्यटकीय स्थलमा, अन्य विषयवस्तुमा, नेपालको बारेमा, यसको छलफलको बारेमा भोलिका दिनमा चाहिँ वास्तवमा नेपाल एउटा चाहिँ सुन्दर देश हुन थाल्यो है, हिजो जस्तो विवादित छैन, हिजो जस्तो द्वन्द्व छैन, अब नयाँ शान्ति प्रक्रियासँगै चाहिँ वास्तवमा नेपाल चाहिँ एउटा शान्ति प्रक्रियासँग चाहिँ देश एकदम पिसफुलमा गइसक्यो, राम्रो तरिकाले चाहिँ अब चाहिँ त्यो पर्यटन स्थल सबै कुरा पनि त पोजिटिभ हो। किनभने आर्थिक रूपमा केन्द्र राखेर कुरा गर्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ पर्यटकीय स्थलमा चाहिँ अगाडि बढ्न पनि एउटा चाहिँ मद्दत गर्छ। त्यसैले सबै नेगेटिभ
ठिक छ, महेन्द्रजीबाट, महेन्द्रजी सबै नकारात्मक कुरा मात्रै छैन, सकारात्मक कुराहरू पनि छ। र पछिल्लो समय उहाँले भनेअनुसार चाहिँ जोर बिजोरको अब अतिथिहरू आइसकेपछि अन्तर्राष्ट्रिय यहाँहरूले त जोर बिजोरमा चाहिँ यसलाई उल्लङ्घन नै गर्नुपर्छ भनेर कार्यकर्ताहरू, नेपाली कङ्ग्रेस कार्यकर्ताहरू सडकमै आएको पनि देखियो। भनिसकेपछि आफैमा जसरी अहिले अगाडि बढिराखेको छ सकारात्मकतातिर पनि हेर्ने हो कि भन्ने हिसाबले तर्क गर्ने, यहाँको प्रतिक्रिया के छ?
होइन, वास्तव होइन, ठिकै छ। मैले हरेक कुरामा केही न केही सकारात्मक कुराहरू हुन्छ, कहीँ न कहीँ जस्टिफाई भइरहेको हुन्छ, तर मूल कुरा के हो फेरि यसले यो एसिया पेसिफिक जुन अहिले भइरहेको छ त्यसले भोलि नेपालमा यसले के इम्प्याक्ट पार्छ, मूल कुरा त्यो हो। त्यतातर्फ जस्तो नि हामीले सचेत गऱ्यौँ, सरकार तपाईँको पछि हट्यो,
निकै संक्षेपमा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
यो पछि हट्यो आयोजक हुनबाट। मैले भन्न खोजेको यो सरकार दिशाहीन जस्तो छ कि यो सरकार वास्तवमा उहाँले अस्ति भन्नुभयो सरकार यहाँ छ, त सरकार के पोलमा छ? बिजुलीको पोलमा जहाँ पोस्टर टाँसेको छ त्यहाँ छ सरकार। अनि मान्छेले बिजुलीको पोल तरेर चढेर अनि त्यसपछि सरकार खोज्न जाने भन्दाखेरि यो सरकारको शान्ति सुरक्षामा पनि यो सरकार टोटल असफल भएको छ।
मान्यज्यूलाई एउटा कुरा सबै एउटै एउटै तर्कसँग खालि पोलमा अनि सरकारकोमा
आर्थिक तपाईँको नियमित गर्नमा पनि तपाईँको यो सरकार तपाईँको टोटल असफल, वाइड बडीदेखि लिएर अनि तपाईँको त्यसमा तपाईँको असफल भएको छ भन्दाखेरि विकास निर्माण, मैले भने विकास निर्माण तपाईँकै सचिवहरूले अस्ति प्रधानमन्त्रीजीले मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो कि हामीले कामै गर्न सकेनौँ, विकास बजेटहरू खर्च भएकै छैन भन्दाखेरि यो सरकार खालि यो गाडी किन्नको लागि र मन्त्री गाडीमा चढ्नको लागि र मन्त्रालयमा जानको लागि र आफ्नो मान्छेलाई ठेक्कापट्टा दिलाउनको लागि मात्रै नेपाली जनताले तपाईँको
आरोपको लागि
ठिक छ, अब कार्यक्रम ठिक छ, होइन कार्यक्रममा हामी लगभग अन्त्यमा छौँ।
यसलाई नि, जस्तो अहिले म दुईवटा उदाहरण दिन्छु। एउटा होइन, जस्तो बुढी गण्डकी, उहाँ चाइना जानुभयो, बुढी गण्डकी बिना प्रतिस्पर्धामा
ठिक छ, हामी समय छैन, त्यस कारणले गर्दाखेरि अब यहाँहरूको सहभागिताको लागि म धेरै
चाइनालाई सुम्पेर आउनुभयो।
नेपाली काङ्ग्रेसका साथीहरूलाई मेरो एउटा के अनुरोध
त्यसैले उहाँले मोदीजीले मान्यजी राम्रो हो, उहाँले राम्रो गर्न खोज्नु भएको, तर यो सरकार असफल छ भनेर उहाँले स्वीकार
ठिक छ, आजको सरकार चर्कीमा सहभागी भइदिनु भयो यहाँ
होइन,
गर्नु पर्यो नि।
दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा कुरा चाहिँ खालि नेगेटिभ तरिकाले होइन, नेपाली काङ्ग्रेसका साथीहरूले के भने हाम्रो हो, हाम्रो बारेमा तपाईँ वाच डगको रूपमा काम
र
हामी नेगेटिभ होइनौँ, हामी नेगेटिभ तथ्य मैले भनेको सत्य कुराहरू भनेको नि त होइन।
गर्नुहोस्, वाच डगको रूपमा काम गर्नुहोस्, तर एउटा कुरा आरोपको लागि आरोप, प्रत्यारोपको लागि प्रत्यारोप होइन, त्यसरी
त्यो तपाईँ भन्नु न, तपाईँको के
दुवैजनालाई कार्यक्रममा
नभए।
निर्मला पन्तमा के भन्न खोज्नु भएको छ भन्नु न।
उपस्थित भइदिनु भयो, म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निर्मला पन्तलाई तपाईँले पनि स्वीकार गर्नुभयो।
आजको लागि सरकार चर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।